नमस्ते यहाँहरू सम्पूर्णलाई, फेरि पनि म तपाईलाई एउटा नयाँ भिडियो र स्पेसल भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियो तपाईले टाइटल थम्बनेलबाट पढिसक्नुभयो होला। बुल मार्केटमा एकदमै आफ्नो नाफालाई, प्रफिटलाई म्याक्सिमाइज कसरी गर्न सकिन्छ। धेरैजना साथीहरूले के गर्नुहुन्छ भन्दा, थोरै म तपाईलाई ब्याकग्राउन्ड बताउँछु। धेरैजना साथीहरूको के देखिएको छ भन्दा, आफूले किनेको स्टक बढ्यो, 10-15% बढ्यो, बेचिहाल्ने, प्रफिट बुक गर्ने, अनि बेचिसके पछाडि पनि त्यो स्टकको प्राइस फेरि बढेर जान्छ, अनि पछुतो हुन्छ, ला मैले नबेच्नु पर्ने रहेछ, बेचेर मैले गल्ती गरेँ, अझै बढ्दो रहेछ भनेर धेरैजना साथीहरू यो बुल मार्केटमा त्यो खालको समस्यामा परेको हुनसक्छ। तपाईँ पनि कता न कता त्यो समस्यामा परेको हुनसक्छ। आज त्यही विषयमा मैले तपाईँले आफ्नो नाफालाई कसरी म्याक्सिमाइज गर्न सक्नुहुन्छ, यदि तपाईँले टेक्निकल फन्डामेन्टल त्यति धेरै जान्नुहुन्न भने पनि सिम्पल टेक्निक चाहिँ तपाईँलाई आज यो भिडियोमा चाहिँ प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म वान बाई वान हेर्नुहोला, दुईचोटि रिपिट गरेर हेर्नुहोला, त्यस पछाडि तपाईँहरू डिटेलमा जान्नुहुन्छ। विशेष गरेर मैले नयाँ साथीहरूको लागि भनेर यो भिडियोहरू बनाइरहेको छु। अर्को प्रोफेसनल भिडियोहरू अर्को च्यानलमा हाम्रो लगानी अवसर भन्ने युट्युब च्यानलमा हुन्छ भने यसमा चाहिँ विशेष गरेर नयाँ साथीहरूको लागि चाहिँ फोकस गरेर मैले यो भिडियोहरू बनाएको छु। अब जस्तो अहिले बुल मार्केटमा के छ त भन्दाखेरि, पहिला बियर मार्केट अथवा साइडवेज मार्केटमा जस्तो अब लगानीकर्ताहरूले के गरेको देखिन्छ भन्दाखेरि थोरै अलिकति बढ्ने बित्तिकै बेच्न हतार भइहाल्छ हैन। जस्तै 15-20% भइहाल्यो, एउटा टप बनाइहाल्यो मार्केटले अथवा आफ्नो कम्पनीले एउटा टप लगाइहाल्यो भने त्यहाँबाट बेच्न हतार गरिहाल्ने, अनि त्यो बुलमा त फेरि त्यो बेचेपछि पनि बढेर जान्छ। हो, त्यस्तो पछाडि अनि उसलाई चाहिँ के हुन्छ, तपाईँको धेरै ठुलो पछुतो हुन्छ, रिग्रेट हुन्छ, मैले बेकार बेचेछु, नबेच्नु पर्ने रहेछ भन्ने कुराहरू हुनसक्छ। अब त्यसबाट कसरी बच्ने त है, कसरी बच्ने भन्ने कुराहरू म तपाईँलाई आजको यो भिडियोमा प्रस्तुत गर्छु। र तपाईँहरू पनि हाम्रो अनलाइन क्लासमा जोइन हुन चाहनुहुन्छ भने वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ र हाम्रो यो Facebook page, official Facebook page, stock गुरुको अफिसियल फेसबुक पेजमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। त्यहाँ पनि विभिन्न सूचना जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले त्यसलाई लाइक फलो गरेर पनि जोडिन सक्नुहुन्छ र त्यहाँ गएर पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ है त। ल, अब म तपाईँलाई त्यो कुराहरू बताउँदैछु। जस्तो इक्जाम्पलको लागि मैले कुनै एउटा पर्टिकुलर कम्पनीको नाम लिएँ भने त्यसैलाई बाई सेल गर्नलाई तपाईँलाई रेकमेन्ड गरिएको होइन, जस्ट फर इक्जाम्पलको लागि एजुकेसन पर्पजको रूपमा चाहिँ मैले राखेको छु। जस्तो इक्जाम्पलको लागि मैले माने, ल एउटा फाइनेन्स RLFL भन्ने फाइनेन्सलाई लिएँ है, इक्जाम्पलको लागि तपाईँलाई यो लिएँ मैले, हेर्नुहोस् है। अब यसमा के हुन्छ त, के हुनसक्छ त भन्दाखेरि, जस्तो यो त तपाईँको यहाँ धेरै समय एकुमुलेसन भइसके पछाडि बिस्तारै बढेको छ हैन, जिगज्याग जिगज्याग भएको छ। अब कतिपय साथीहरूलाई इक्जाम्पलको लागि म तपाईँलाई भन्छु, जस्तै अब कतिपय साथीहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, अब कतिपय साथीहरूले यतातिर किनेको भए यहाँनिर प्रफिट, आहा कति राम्रो प्रफिट भयो, मैले कतिमा किनेको थिएँ, 420मा गएँ किनेको थिएँ, 500मा पुग्यो। अथवा यहाँ किन्ने साथीहरूले यहाँनिर प्रफिट बुक होइन, अनि फेरि त्यस पछाडि अब यतातिर किन्ने साथीहरूले यतातिर प्रफिट बुक गर्दै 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 गएको देखिन्छ। अब यसले के हुन्छ त भन्दाखेरि, अब जस्तो मानव तपाईँले पनि ल हेर्नु है, मानव तपाईँले यहाँ किन्नु भएको छ, ल 420तिर किन्नु भएको छ, यो बढेर कहाँ गयो, ल 520तिर गयो, 100 रुपियाँ तपाईँलाई फाइदा भयो, ओहो नि मैले त 100 रुपियाँ कमाएँ पर्कितामा फाइदा भयो भनेर यहाँ बेच्नुभयो। तर तपाईँले बेचेपछि पनि फेरि के भयो, बढेर गयो, अनि तपाईँलाई पछुतो हुन्छ, अथवा ला नबेच्नु पर्ने रहेछ, अथवा तपाईँले त्यो बेचेपछि पनि त तपाईँले सेयरै किन्ने हो, त्यस कारण बरु यसैमा होल्ड गर्नु पाएको भए राम्रो हुन्थ्यो भनेर धेरैजना साथीहरूलाई लाग्न सक्छ हैन। अब त्यो तपाईँलाई पनि कता न कता परेको हुनसक्छ। अब यसको लागि हेर्नुहोस्, हामीसँग एउटा बेस्ट टेक्निक के देखाउँछु म तपाईँलाई भने, त्यसलाई चाहिँ स्टप लसलाई ट्रेल गर्दै लानुपर्छ। जस्तै कतिपय साथीहरूले टार्गेट राख्नुहुन्छ, 400को स्टक 500 पुगेपछि बेच्छु भन्नुहुन्छ, अनि 500 टच गर्ने बित्तिकै बेच्नुहुन्छ, त्यो नै गलत छ है। अब के गर्ने त ल हेर्नुहोस् है। अब जस्तै मैले यो इक्जाम्पलको लागि RLFL को देखाएँ मैले तपाईँलाई। यसमा चाहिँ तपाईँले एउटा पिभोट भन्ने इन्डिकेटर हुन्छ हामीसँग, PIVOT pivot भन्ने एउटा इन्डिकेटर म तपाईँलाई देखाउँछु। हेर्नुहोस् है, यो पिभोट भन्ने इन्डिकेटर तपाईँलाई म देखाएको छु। अब यसमा पनि अहिले यो यतातिरको धेरै लाइन छ, यसको सेटिङमा गएर तपाईँको यसलाई यो प्रिभियसलाई फालिदिन्छु। यसको सेटिङमा गएर, पिभोटको सेटिङमा गएर यो पिभोट ब्याक भनेको छ नि 15लाई हटाएर 2 मात्रै राखिदिन्छु, ओके गरिदिन्छु है त। ल हेर्नुहोस् है, तपाईँलाई एकदम सजिलोको लागि यस्ता धेरै तरिकाहरू छन्, यो पनि त्यो मध्येको सबैभन्दा सजिलो, नयाँ साथीहरूको लागि एकदम सजिलो होस् भनेर मैले यो टेक्निक तपाईँलाई बताउँदैछु। जस्तो अब यसमा के हुन्छ भन्दाखेरि, जस्तो पीको लेभल यहाँनिर छ है, यो पीको लागि नि म कलर अलिकति चेन्ज गरिदिन्छु तपाईँहरूलाई ताकि हेर्न सजिलो होस् है। पीको कलरलाई के गरिदिउँ, ल रेड गरिदिउँ, अलिक डार्क गरिदिउँ। ल हाम्रो पीको लेभल चाहिँ पिभोट पोइन्टको पी भनेको यो बेस हो है। योभन्दा माथितिर छ भने त्यसलाई पोजिटिभ मानिन्छ र तलतिर छ भने नेगेटिभ मानिन्छ। यताको स्विमको लागि पी यहाँ छ, अहिले रिसेन्टली करेन्ट मार्केटको पी चाहिँ यहाँ छ है। जस्तै तपाईँले यो रेन्जतिर चाहिँ किन्नुभयो भने कतिपय साथीले के हुन्छ, त्यसको टार्गेट R1 राखेका हुन्छन्। अब R1मा आयो, R1मा बेचिदिनुहुन्छ, फेरि त्यहाँबाट मार्केट बढ्छ हो। त्यस कारणले गर्दाखेरि तपाईँले अब के गल्ती गर्नु भएन भन्दाखेरि तपाईँको यहाँबाट बढेको यो टार्गेट पुग्यो नि, टार्गेट पुग्ने बित्तिकै बेच्ने होइन। अब त्यो टार्गेटलाई पनि ब्रेकआउट दिन्छ भने, ब्रेकआउट दिएर माथि जान्छ भने तपाईँले पहिला यसको स्टप लस जस्तै यहाँ राख्नु भएको थियो होइन, यतातिर किनेको यहाँनिर किनेको स्टप लस यहाँ राख्नु भएको थियो भने तपाईँले अब यो स्टप लस अब यो पहिलाको टार्गेटमा स्टप लस सार्नु पऱ्यो क्या है। जस्तो त्यसको लागि तपाईँले अब स्टप लस कहाँ राख्नुहुन्छ, यहाँ राख्नुहुन्छ। अनि यो त माथि गइसकेको छ, ब्रेकआउट दिएछ हो। यो जबसम्म यो R1लाई ब्रेकडाउन गरेर तल आउन तबसम्म वेट गर्नुहुन्छ, रिस्क लिनुहुन्छ। यहाँसम्मको प्रफिट त तपाईँलाई भइसकेको छ जसरी पनि। अब के गर्नुहुन्छ, वेट गर्नुहुन्छ। अनि जबसम्म यो करेक्सन आएर अथवा तपाईँको यो लेभललाई ब्रेकडाउन गरेर तल आउँदैन तपाईँले वेट गर्नुहुन्छ। अनि त्यस पछाडि फेरि तपाईँको टार्गेट कुन हुन्छ, R2 हुन्छ, यो हुन्छ तपाईँको टार्गेट। अब R2लाई नि टच गर्यो, अब R2लाई नि त तपाईँले टच गर्यो, अब तपाईँले लाग्न सक्छ ल R2 पनि टच गर्यो अब बेचिहालौँ, होइन। अब R2लाई टच गर्ने बित्तिकै बेच्ने, जब त्यहाँबाट ठुलो करेक्सन सुरु भयो त्यहाँबाट तल आयो मात्रै बेच्ने। अनि त्यसलाई ब्रेकआउट दिन्छ भने तपाईँको यहाँको स्टप लस चाहिँ के गर्ने, फेरि यो स्टप लसलाई सारेर यहाँ राख्ने, सेल नगर्ने है, सेल नगर्दै नगर्ने, सेल गर्ने होइन, बुल मार्केटमा सेल गर्ने होइन। अनि यहाँ राख्नुहुन्छ। अनि यहाँबाट पनि यसलाई नि ब्रेकआउट दियो, बिस्तारै एक दुई दिन रिटेस्ट लिएला होइन, यहाँ साइडवेज होला अनि रिटेस्ट होला। अनि त्यस पछाडिको टार्गेट कहाँ राख्ने, R3 राख्ने। ल हेर्नुहोस्, यो R3मा ट्याक्कै पुगे पछाडि यो RLFले कस्तो चाहिँ तपाईँको रिभर्स गरेको रहेछ होइन, रिभर्स गरेको रहेछ। ल हेर्नुहोस्, यहाँबाट ठ्याक्कै सेलिङ प्रेसर आएको रहेछ। अब के गर्ने त भन्दाखेरि अब R3 त तपाईँको टार्गेट त मिट भयो, अब बेच्ने होइन, अझै पनि नबेच्ने। के गर्ने त भन्दा अब अर्को दिनको नेक्स्ट डेको मार्केट हेर्ने। नेक्स्ट डे यहाँबाट एउटा बियरिस क्यान्डल बनेर यसको योभन्दा तल आएर क्लोजिङ दिन्छ, यस्तो दिन्छ, योभन्दा यो पहिलाको जुन बडी छ नि योभन्दा तलै आएर एउटा बडी क्लोजिङ दिन्छ भने त्यस्तो बेलामा तपाईँले प्रफिट बुक गर्ने, होइन भने वेट गर्ने, र यसलाई पनि ब्रेक दिन्छ भने फेरि तपाईँले के गर्ने, R4को टार्गेट राख्ने। यस्तो गर्नुभयो भने तपाईँले बुल मार्केटमा म्याक्सिमम नाफा कमाउन सक्नुहुन्छ, एउटै स्टकमा म्याक्सिमम नाफा कमाउन सक्नुहुन्छ। जस्तो के हुन्छ भन्दाखेरि कसैले 300मा किनेको हुनसक्छ, 300मा किनेको स्टक 600 पुग्छ, ओहो नि डबल भयो, ला म त धमाकै कमाएँ भन्ने लाग्छ। तर होइन, बुल मार्केटमा त्यो 600 मात्रै होइन 1200 पनि पुग्न सक्छ। त्यसकारण तपाईँले यसरी आफ्नो स्टप लसलाई ट्रेल गर्दै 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 माथितिर लानुभयो भने तपाईँले बुलको फुल मजा लिन सक्नुहुन्छ कि टोटल्ली प्रफिट निकाल्न सक्नुहुन्छ, डबल त्रिबल चाहिँ आफ्नो प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्न सक्नुहुन्छ। त्यस कारणले अनि यहाँ राख्ने, अनि यो रेन्जमा पनि हेर्ने, बेचिहाल्ने होइन, यो रेन्जमा पनि हेर्ने, यो रेन्जमा पनि हेर्ने। जब यसले ब्रेकआउट दिन्छ भने वेट गर्ने, यहाँबाट ब्रेक डाउन दिन्न, एक दुईवटा क्यान्डलले तल तलतिर सेलिङ प्रेसर देखाउँछ भने तपाईँले त्यस्तो बेलामा बल्ल प्रफिट बुक गर्ने, बल्ल प्रफिट बुक गर्ने। त्यो खालको रणनीति चाहिँ तपाईँहरूले बुल मार्केटमा गर्नुभयो भने बुल मार्केटमा तपाईँले नाफा चाहिँ म्याक्सिमम बनाउन सक्नुहुन्छ, रिस्क चाहिँ धेरै कम हुन्छ। त्यस कारणले बुल मार्केटमा तपाईँले 5-10% नाफा भयो भन्दैमा वा मैले किनेको सेयर 5-10% कमाएँ, ओहो धमाका गरेँ भनेर तपाईँले त्यो मक्ख पर्नै पर्दैन। जसले पनि कमाउँछ बुल मार्केटमा, जुन स्टक किने पनि कमाइन्छ। बुल मार्केटको विषय त त्यही हो, तपाईँको जुनसुकै स्टक पनि तपाईँले किनेपछि केही न केही बढेरै जान्छ, ढिलो होस् चाँडो होस् बढ्छ, त्यो बुल मार्केटको विषय। तर तपाईँले आफ्नो नाफालाई म्याक्सिमाइज गर्न के गर्ने त भन्दाखेरि यसरी तपाईँले आफ्नो स्टप लस पोइन्टलाई ट्रेल गर्दै बढाउँदै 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 लाने, ठ्याक्क आत्तिएर बेची नहाल्ने है, स्टप लस राख्ने, त्यो स्टप लसभन्दा तल आयो भने बेच्ने, नत्र चाहिँ वेट गर्ने। त्यो खालको रणनीति तपाईँले लिनुभयो भने यो बुल मार्केटमा तपाईँले फुल्ली इन्जोय लिन सक्नुहुन्छ, त्यसको मजाले तपाईँले त्यसको प्रफिट चाहिँ जेनेरेट गराउन सक्नुहुन्छ। यस्ता धेरै टेक्निकहरू छन्, आगामी दिनमा तपाईँहरूलाई ती टेक्निकहरू रिभिल गर्नेछु। भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। आगामी दिनमा तपाईँलाई यस्ता धेरै भिडियोहरू म प्रस्तुत गर्नेछु। नयाँ साथीहरूले विशेष गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आगामी दिनमा यस्ता भिडियोहरू तपाईँहरूलाई नछुटोस्, त्यस कारणले तपाईँहरू त्यसमा पनि जोइन गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरेँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।